हेलो नानी बाबुहरू, फेरि आज म कोअर्डिनेट ज्योमेट्रीकै सर्कल भन्ने च्याप्टरबाट अब यो सर्ट क्वेसन नम्बर 13 लिएर आएको छु। अब यो क्वेसनले के भनेको हो भनेर पहिले यसलाई पढौँ। Find the coordinates of the center and radius of the circle is 2x minus 6y minus x square minus y square equals to 1 भनेर दिएको छ। अब हामी यसलाई बनाउँदाखेरि here the equation of the circle is 2x minus 6y minus x square minus y square equals to 1, हैन। अब के गर्नेछौँ, x square y square 6y 2x लाई हामी राइटतिर लैजाँदाखेरि सबै साइन चेन्ज गरेर लैजाउँ है हामी। ल, x स्क्वायरलाई उता लग्दाखेरि plus x square plus y square minus 2x, किन प्लसलाई राइटतिर लग्दाखेरि के हुन्छ minus, minus 2x again 6 plus 6y plus 1 equals to 0. Therefore, center of the circle formula minus 1 upon 2 coefficient of x minus 1 upon 2 coefficient of y is equals to minus 1 upon 2 coefficient of x भनेको कुन भयो हाम्रो minus 2, 1 upon 2 coefficient y equals to 6, then minus minus plus 2 2 cancel 1, 2 3 जा 6 minus 3। यो चाहिँ के आयो हाम्रो सेन्टर अफ the circle. अब रेडियस निकालौँ। Radius of the circle, radius of the circle को फर्मुला के थियो? Root g square plus f square minus c। यो g भयो, यो f भयो, c भनेको कन्स्ट्यान्ट टर्म कुन छ हाम्रो 1। ल, अब यसमा भ्याल्यु पुट गरौँ। G 1 square, f minus 3 square and c is 1। यो c plus थियो नि, प्लस भएको भनेर प्लसै लेख्यो। अगर यसको अगाडि माइनस 1 भइदिएको भए के हुन्थ्यो? Minus minus plus 1 is equals to under root 1 को स्क्वायर 1, 3 को square 9 minus 1, minus 1 plus 1 cancel. अब रुट 3 भनेको कति भयो, 9 भनेको कति भयो? 3 युनिट्स। ल हेर त नानी बाबुहरू, यो क्वेसनलाई पनि मैले कसरी बनाउने भन्ने कुरा सिकाएँ। अब पहिले के गर्नेछौँ हामी, इक्वेसन यस्तो भयो, जहिले पनि एक्स स्क्वायर वाइ स्क्वायरको टर्म चाहिँ अगाडि हुनुपर्छ। त्यस कारणले मैले के गरेँ, x square y square minus 6y minus 2x के गरेँ राइटतिर ल्याएँ, तर लग्दाखेरि राइटतिर सबै साइन चेन्ज गरेर लैजानु। Plus x square plus y square minus 2x plus 6y and plus 1 equals to 0। अब यसपछि मैले फर्मुला लेखाएको थिएँ तिमीहरूलाई, सेन्टर अफ the circle निकाल्ने फर्मुला के थियो? Minus 1 upon 2 coefficient of x comma minus 1 upon 2 coefficient of y. Now coefficient of x is minus 2, coefficient y is plus 6, then minus minus plus 2 1 जा 2, यो 1 भयो, फेरि यो 2 3 जा 6 minus 3, यो सेन्टर अफ the circle जसलाई जी यसलाई एफ भन्छौँ। फेरि radius of the circle is under root g square plus f square minus c। G भनेको चाहिँ 1 भयो अनि एफ भनेको minus 3, c is constant term कुन भयो हाम्रो यो 1। फेरि यसलाई सल्भ गर्दा कति आयो यसको रेडियस 3 युनिट्स। बुझ्यो नि? ल नानी बाबुहरू, यसलाई राम्रो गरी पढ्नु। यस्ता क्वेसनहरू आयो भने हामीले यसलाई यसरी बनाउनु पर्छ भन्ने कुरो ध्यानमा राख्ने हैन। सबै क्वेसनलाई एकदम सिरियस भएर पढ्ने नानु, सिरियस गरी पढ्छौ भने राम्रो पनि नम्बर आउँछ हैन। अलिकति अब सी भनेको चाहिँ हाम्रो फलामे गेट भन्छन्। अब त्यो फलाम गेटलाई पार गर्नलाई, तोडेर अगाडि जानलाई हामीले के गर्नुपर्छ? यसलाई राम्रो गरी पढ्नुपर्छ है त। ल नानीहरू, म एकचोटि फेरि भन्न चाहन्छु, मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु। मबाट पनि कुनै गल्ती हुनसक्छ, कतिखेर मल्टिप्लाई गर्न गल्ती हुनसक्छ होला, होइन? म त्यतिकै पनि बनाइदिन्छु, तिमीहरूले त्यसलाई सच्याएर पढ्नु। मेरो स्ट्याटिक्समा एउटा क्वेसन रङ भइरहेको रहेछ, होइन? के भन्छन् बच्चाहरू कि सर यहाँ रङ भएको छ, यहाँ रङ भएको छ भने सच्याएर पढ्ने, होइन? त्यो हो नि कुरा त, सच्याएर पढ्ने। मैले पनि रियलाइज गरेको छु, त्यहाँ मैले कमेन्ट पनि गरेको छु, सरी है, त्यहाँनिर मेरो मिस्टेक भएको छ, त्यहाँ मल्टिप्लाई गर्न खोइ के भएछ, मल्टिप्लाई गर्न मिस्टेक भएछ, त्यसलाई सच्याएर पढ्ने आफूले, होइन र? अरू त फर्मुला गल्ती भएको भए, ल बनाउने तरिका गल्ती भएको भए अलग कुरा हुन्छ, त्यसलाई राम्ररी सच्याएर पढ्नु। एउटा स्ट्याटिक्सको क्वेसनमा रङ भएको छ, त्यसलाई राम्रो गरी पढ्नु है त बाबुहरू। ल अब मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु, आफू पनि पढ्नु, आफ्नो साथीहरूलाई पनि धेरैभन्दा धेरै साथीहरूलाई पढ्न लगाउनु है। ल यो क्वेसनलाई एकचोटि राम्रो गरी हेर त।